दर्शकबिन, के अब सागरलाई त्यो कामदेखि निकालिदेलान् त? आउनुहोस् दर्शकबिन, त्यसैबारे जानकारी दिनेछौँ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र दर्शकबिन, भिडियोमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरिदिनुहोला र च्यानललाई सब्सक्राइब गरिदिनुहोला। र दर्शकबिन, यो भिडियो कुन ठाउँदेखि गाउँदेखि हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा ठाउँको गाउँको नाम लेखिदिनुहोला। दर्शकबिन, यता भने अब सागरलाई नै तिमीले यो काम छोड्नुपर्छ भनेर उनका सरले भन्दा सागर निकै नै अचम्मित छन् र दर्शकबिन, सागर रुनु न हाँस्नुभएका छन्। अचानक आफ्नो त्यति माया गर्ने सरले यस्तो कुरा बताउँदा सागर निकै नै दुखित भएका छन्। दर्शकबिन, यता भने ती सर सागर सरका श्रीमतीले भने अब कान्छीलाई त्यहाँबाट निकाल्छु भनेरै लागेकी छन्, किनभने कान्छीले आफ्नो श्रीमान मारेर आएको हो भनेर सरलाई भनेपछि दर्शकबिन सरले भने सागरलाई नै निकाल्ने प्रयास गरेका छन्। त्यसैले दर्शकबिन, अब सागरलाई त्यो कामबाट निकाल्न कसैले रोक्ला जस्तो छैन। दर्शकबिन, तैपनि कान्छीले अब फेरि पनि त्यो पहिला त दर्शकबिन ती सरकी श्रीमती नै गएकी हुन् जेलमा। कान्छीको श्रीमानलाई भने त्यही केटीले मारेकी हो र जेलमा गएको कुरा कान्छीले फेरि आएर सबै प्रमाणहरू देखाइदिन्छन् होलान्। दर्शकबिन, सागरलाई अनि त्यही काममा गर्न आग्रह गर्छन् होलान्। दर्शकबिन, तपाईँले बुझ्नुभयो कि बुझ्नु भएन, कान्छीले मारेकी होइनन् आफ्नो श्रीमानलाई। दर्शकबिन, त्यो केटीले मारेको हो कान्छीको श्रीमानलाई र कान्छीलाई आरोप लगाएको हुन्, तर आफै नै फसेकी थिइन्। जेलमा गएको कुरा कान्छीले आएर सबै बताउनुपर्छ त्यहाँ सरलाई। र दर्शकबिन, सागरलाई त्यो कामदेखि निकाल्नु हुँदैन। दर्शकबिन, सागरलाई त्यही काम राम्रो छ र सागर त्यही काम गर्नुपर्छ भन्नुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब अवश्य गरिदिनुहोला र भिडियो मन परे लाइक पनि गर्नुहोला।